ल भयो ल बस। यहाँ पनि बेलेछ। यो उसै भयो भने चाहिँ दामी हुन्छ क्या रोड होइन। अनि शेर्मादेखि अनि पर प्रदेश सरकारले बनायो भने
कति अगाडि 2 वर्ष आधा
त्यही हो नि त, खास 3 वर्ष हो कि 1 वर्ष सक्नु आँटिसक्यो होइन। तर खै हो नेपालको योजना होइन, यस्तो दामी देखेको यार रोड त। खासमा अहिले पास त बसपछि त 50 रुपियाँ 50 रुपियाँ ल्याउँछ होला होइन। अब पहाडमा त अलिक मगाइदिन्छ नि त।
100 रुपियाँ
होइन यस्तो टेम्पोहरूले होला, बसमा त त्यही 20-30 रुपियाँ।
बाटो अलिक राम्रो, गाडीहरू अलिक बेसी हो नि त। अनि यहाँ अघि बाटो ल्याएर खेल्दै थियो, अहिले दामी रहेछ
ए पुरा पानी नै पानी।
झनै लडेको थियो अघि यहाँ आउँदाखेरि, त्यो सुन्दर छ
गाईलाई चराउँदै रोड रोलर यहाँ चाहिँ भर्खर बनाउँदैछ होइन।
गिटीमा स्वात्तै पो गइन्छ।
अर्काङ अग्राङ मग्राङ हुन्छ नि त।
अस्ति एकचोटि त्यो के अरे ऊ यहाँ यो लास्टै धुलो थियो कि, अनि यहाँ उता परबाट एउटा बिजुलीको काम गर्ने रहेछ, चढ्छु भने एकदम लगेको त्यो परको घुम्छु भनेर कति साह्रो लडेको त्यो पनि
के भन्यो अरे? चढ्दिनँ भनेन अनि त
अहिले गएको
कहाँको मान्छे रहेछ?
बिजुलीको काम गर्ने गाउँमा।
कलरको चाहिँ हुनु पर्ने क्या पिच, मलाई दामी हुन्छ जस्तो लाग्छ होइन। बेग्लै कलर मिसाएर भाइ पनि पिच हुनु पर्ने। प्रविधिको विकास त हो नि, बन्नु सक्छ नि यस्तो। यो खर्च अलिक बढी हुन्छ भन्नु यहाँ त अलिक रहेछ। एउटा उतिलो बेला हो अब
यो के रोडको साइडमा गाड्ने हो क्या?
जस्तै छ यहाँको आफ्नो कल्चरल देश है।
यत्रो ठुलो
कहाँ कहाँको ढुङ्गा यति धेरै बटुलेर ल्यायो होइन। ढुङ्गा निस्क्यो भने झन् फाइदा रहेछ नि त यिनीहरूलाई त।
ऊ पर पुग्यो।
के पट्टि हो गाडी तल्लो तल्लो रोडमा तल्लो चाहिँ बिजुलीको हाइड्रो पावर
अघि म त्यहाँ पर अघि त्यो डाँडा पर जाने डाँडामा आएको नि त यो तल।
खोलाको चाहिँ हो।
त्यहाँनिर पर
ए खै नेवाई त पुगेको छुइनँ म।
म पनि त्यतातिर पुगेको थिइनँ।
यो कहाँ चाहिँ पुगेको थियो छैन।
नेवाई
कस्तो लागिरहेको छ बाटो, राम्रो लाग्यो।
कहाँनिर भाइको घर चाहिँ?
कहाँ अरे तिम्रो घर?
मराङमाथि सिक्दैन।
सिधै
सोल्टिनीहरू टन्नै आउँछन्, सोल्टिनीले धान नाच्नु बोलाउँछन्, आउँछ धान नाच्नु। तिमी त तामाङको सोल्टिनी बोलेर सधैँ धान नाच्छौ।
तामाङ पनि नाच्छ यहाँ, तामाङ
अमृतलाई तिनजना केटी चाहिँ रेडी गरिदिएको थिएँ मैले नाच्नको लागि, चेलीबेटीहरू। ल नाच्नुपर्छ ल।
होइन कि अरविन्द दादालाई नि बिहानै शान्ताले तिनजना सोल्टिनी खोजिराख्नु भनेको थियो।
स्कुल भाइ कुन स्कुल पढ्छ? 5 वर्ष मात्रै हो नि त खासमा। त्यो अनि चाइनाले होइन 3 वर्ष 4 वर्ष उसको उमा होइन तिर्पत ल्याएको रोडमा 600 कतिवटा टर्निङ छ क्या, त्यस्तो पाहाडको बाटो हाइवे ल्याएको क्या। अनि त्यस्तो बाटो अनि हिउँको माथि अब हिउँ हिउँ झरे तर परेको माथि ट्रेनै कुदाइसक्यो। त्यो भनेको एउटा अनि यहाँ चाहिँ दामी बनाएछ हौ। लास्टमा चाहिँ गाडी चाहिँ जिरी बेङ्गलोरदेखि हलेको मात्रै पुग्ने रहेछ। बेङ्गलोर हलेको बेला मात्रै पुग्ने रहेछ गाडी चाहिँ। जिरी बस्नु बेङ्गलोर बस्नु पुग्दैन,
मराङ चाहिँ पुग्छ
मराङ पनि पुग्दैन तपाईँ।
सबै ठाउँ यत्तिकै मजाले गऱ्यो भने त होइन, अहिले भत्किँदैन होला हौ।
कहाँ भत्किन्छ त नि यति धेर बनाएपछि। शान्ताहरू कहाँ पुग्यो होला?
पुगेन हिँडेको होइन, तिमीले त्यहाँ छोडेर हिँडेको हो। नदी भयो भने तिमीले
होइन नि, म त चक्लेट खाँदै बस्दै थिएँ। पैसा नि अघि केस काटेर उब्रेको थियो, शान्ताले मागेन मेरो।
60-80 रुपियाँ भन्छ है।
त्यसलाई 50 60 बढ्यो, 70 नि बढ्यो अनि 80 बढ्यो। अब
मेरो साथीहरू मात्रै काट्छु कि 60 रुपियाँ लिन्छ, 60 रुपियाँमा काटेको 60 रुपियाँ लिन्छ होइन। काटेकोमा काट्छु। 20 रुपियाँ भए पनि त सस्तै भयो होइन। मैले अस्ति काटेको, विनोदले काट्नु भएको, विनोदले नै पैसा लिने तिरेर दिएको, लिनै लिएन। तर यो क्या खरुवा खोलाको पुल मेरो चित्त बुझेकै नबुझेको, बुझे नबुझेको क्या यार। के त्यो 4-5 रड गाडेर कसरी पुल बनाएको भनेको नै कुरा बुझेन क्या मैले।
वीरेन्द्र ओर्लन
ल म ओर्नेछु ल।
अनि यहाँ नानीलाई पनि ठिक पछाडि टाढो छ।
ल होइन,
होइन यहाँनिर त झनै डरेको थिएँ नि, यो बाटो एकछिन राम्रो नबनाइदिएको यार।
डर पनि लाग्ने हो नि त हौ। अनि अरे लाग्यो, कुरा नै बुझेको छैन क्या मलाई यो पुलको यार। यति थोरै रड राखेर यार। मैले क्या यो नि उनी नबुझे, कुरै बुझेको छैन क्या यो पुलको यार।
किन
यति सानो थोरै रड राखेर कसरी बनाएको, किन बनाएको, कुन कुन आधारमा बनाएको भन्छ क्या।
खै ठिकै गर्नलाई होला फन बनाउने अझ।
के गर्नु त्यो किन हेर न कहाँसम्म अब राम्रो देख्यो, अब नराम्रोमा पनि त बनाउनु पऱ्यो नि।
राम्रो राम्रो मात्रै किन देखाउने होइन?
अनि
अघि त्यहाँ झन् भैँसी हिँड्ने बाटो जस्तोमा आएको, त्यहाँदेखि उकालो
ल अलिक यसो गर ल, म पनि थामिदिन्छु। ल ल
हो नि, हाम्रो पानीमा खोला जस्तो काम।
पुगिँदो रहेछ हौ, 15 मिनटमा त हालिँदैन, 15 मिनट नलाग्ने रहेछ,
के अरे
15 मिनट पनि नलाग्ने रहेछ भनेको त अहिले। हामीले साबला मस्त यता ए अलिक माथिदेखि गरेको होइन, अहिले 14 मिनट मात्रै हुँदैछ।
जाने बाटो है, मान्छ अड्कला मान्छ।
अरू टाइम अरू सानो भाइ टाइप पनि उनीहरूसँग चाहिँ हुनु पऱ्यो क्या, निकै टाइम बिताउने खालको होइन ठाउँ हुनु पऱ्यो क्या। निकै ठुलै एरिया चाहिन्छ, निकै खालखालको हरेक परिकारहरू हरेक कुराहरू राख्नुपर्छ। कसले सञ्चालन हुन्छ यो खोला चाहिँ यहाँ बिचमा चाहिँ सुक्ने भयो, सानो गाडी सब सिधै त्यसै सुक्ने भयो। पानी सबै यता माथि निकालिदिन्छ अब दुइटा।
हामीहरूको मराकमा एउटा होला।
खासमा बिचमा होइन यस्तो यस्तो तरिकाले निकाल्ने होइन, सिधै बाँध छेकेर बनाउने खालको बनाउनु पर्ने हो नि त। त्यसो गर्दाखेरि असर गर्दैन नि त क्या। यता अब जनताले पनि असर गर्छ, यो मान्छेले हाइड्रो पावरले।
भरे शान्ता
कुन बाटो जान्छ अब बगलीको बाटो? यसको भित्री क्या सानो भाइ मात्रै छ नि, भाइ छ होला। अब एकचोटि डोजर कुदाउँदाखेरि चाहिँ होइन टर्निङ पुग्छ क्या होइन मजाले। अब पेपर एकचोटि सबै गरेर राम्रो हुन्छ नि। अस्ति टिआरसँग आउँदाखेरि निकै टाइम लागेको थियो कि अब यस्तो आउँदाखेरि सेपमा राम्रो लाग्यो मलाई। सन्तोषको बिहेमा नै होला अब। सन्तोषको बिहेमा त म देख्नु आएन तल दोकान छ
कुरा।
विचार गरेँ होइन, तिमीले पनि जानुपर्छ होला है भनेको थियो, फेरि मलाई पनि अल्छी लाग्यो। अनि फोन गरेँ हेरेको
खेलेको यहाँबाट यहाँदेखि खोल्दा खोल्दा
गाडी के हो आउँछ होइन, ऊ त अप्ठ्यारो बाटो त होइन त यो होइन, तर दसैँबाट चलेको त्यस्तै हो। तर त्यो त त्यति पुरानो गाडी पनि होइन होला, तर पुरानो त पुरानै हो। त्यो के भएर त्यो बोकी बस्नु त भरि खटिएर बसेको थियो नि त। त्यो त्यसैको कहाँ लाग्यो? त्यो गोलेको हो नि त। अलि मेरो सामान आउनुभन्दा यहाँ अलिकति यता माथि निस्किनु टाढो रहेछ, सेरुवा सामान निस्किन टाढो रहेछ बाटो। बिहान देखि पुरा फुस्केर बाग्नु लाग्दो रहेछ तपाईँलाई बाहिर नि।
हजुर हजुर।
फोन आयो अर्को कुरा कृष्ण। ए उनीहरूलाई के भन्यौँ, आउँदैछौँ भन्यौँ कि नउठाउने? गाडी छ आफ्नो आफै
भिडियो पाउनु भएको छ नि त,
के अरे
भिडियो पाउनु भएको छ नि त।
भिडियो चलिरहेको छ।
घरै छ
लकडी।
डोले नि छ त फेरि।
यहाँ लेखेर कति ठुल्ठुलो लेख्यो अक्षर यार, मजा ठुल्ठुलो अक्षर लेखिदिएको थियो क्या केटाहरूले।
के अरे डोलेले
अँ
फोटो उता ल्याऊ भन्ने त्यसरी आइसक्यो होला पट्टाभरि।
अँ अब हामीले चाहिँ एकारमा लेखेको होइन, लगभग पाँच लाइन लेखेकोलाई उसले उसो होरिन्थ्यो भन्छ एउटा कुरा है। के अरे पर्थ्यो मसँग छैन, पैसा त पैसै छैन मलाई। 83 10 0 83
यो त पुग्दै सान्ताको।
हो।
ओ कमले
हौ हेर्नु भएको हौ, रमाइलो छ यार।
त्यो जाने कि उँभो जाने बाटो
चियागुङ त होइन, तल त्यो अस्तिको भेभन्दा धेरै हुन्छन् अब हेर है भोलि। अरे हाम्रो गाउँको मात्रै सबै भेला भयो भने थोरै छ त, कमसेकम 17 18 18 19 हुन्छ। बरु नाच्ने मान्छे चाहिँ पुग्दैन क्या।
एकचोटि राति पनि हो भोलि नबनाउँदा पनि होइन आएको मेरो त बाइक चलेन क्या, स्टार्ट हुन्छ कुद्दैन, एकछिन मर्नु हुँदैन। किन अघि नि पुरा लक आएको थियो। अनि पछि त्यस्तो हेरेको पछि ब्रेक पछाडिको चक्का ब्रेक अटोमेटिकली लागेको रहेछ क्या मलाई त।
ए
अनि यहाँनिर एक फेरि
के यहीँ छ त गाडीहरू त।
यो
फर्केर हो, यहाँदेखि माथि, यहाँदेखि माथि मात्रै रहेछ त। ए हौ ह्याङ हौ
भाइ अब मानेन छोड्नु भाइ,
खै हाम्रो बहिनीहरू
कहाँदेखि जाने हो? माथि नै जाने होइन? उतिदेखि उँभो जान भइहाल्यो नि। उँभो हेरेर यसलाई टाउट गरेर यहीँ निस्किनुपर्छ,
पज गरेर।
यसलाई स्टप गर्छ।